यहाँ पुरै बाटो बन्द। आज बाइक स्कुटीहरू चाहिँ बोकेर लाँदा हुने भयो होइन? हो आमामामा यस्तो छ। यो माथिबाट वर्षेनी यो पहिरो आउने गर्दछ, यसपालि पनि आइसकेको छ है त। यस्तरी यो आज विशेष निकै ठुलो पानी परेपछिको यो अवस्था हो।
पोहोरको सालदेखि यो के साह्रो भयो यस्तो?
पोहोरदेखि मात्रै हो, पोहोर पनि यस्तै भएको नि त, तर योभन्दा डेन्जर है पोहोर त।
पोहोर त डेन्जर भयो।
आहा ल, तर यसपालि त ऊ यहाँ पनि हानेछ नि त।
नभए त भर्खर यहाँ हानिदियो, उनीहरूले परतिर हान्दैछ।
ल यस्तो छ।
जाउँ।
ए हेर्नु आएको? आहा ल, आज बन्द छ, माथिबाट पानी बगेर आइरहेको अवस्था छ। यस्तो छ है त। अनि यो पाइप चाहिँ फेरि कहाँ लानु लागेको? यस्तो छ है त। यो ठाउँमा चाहिँ विशेष पसलहरू राखिएको थियो। यतापट्टि आइसक्रिमहरू लगायतका सामानहरू यहाँ बेचिरहनु भएको थियो। आज चाहिँ पुरै यो ठाउँमा बाढी आएर माथिबाट पहिरो झरेर बिजोक अवस्था छ है त। यो त कस्तो तल झरेको देख्छु त। Oh my God. ल सम्पूर्ण मित्रहरूलाई स्वागत छ। यो श्रम सस्कृती पार्क जाने बाटो आज निकै धेरै बेर पानी परेको अवस्था थियो। हेर्नु होला, जाँदा जाँदै यो बाटो चाहिँ पुरै ब्लक गरेको छ। यहाँनिर थालहरू माथिबाट बगाएर ल्याएको अवस्था छ। यस्तो छ, यो माथिबाट भिरै झरेको छ पहिरो, अझै पानी बगिरहेछ। यो पल्लोपट्टि पनि सानो पहिरो झरेछ। ल यताको दृश्य आज पनि अघिल्लो साल जस्तै यहाँनिर पुरै बाटो बन्द रहेको छ। यतापट्टि यो सर्दु खोला निकै ठुलो छ। यता हाम्रा साथीहरू टेम्पो साथै यतापट्टि श्रम सस्कृती पार्क पार्किङ स्थल त्यस्तो छ। यहाँ यता गाडी लाने सम्भव छैन। यतापट्टिको यो दृश्य देख्न सक्नुहुनेछ। आज लगभग 2-3 घन्टा नै पानी परेको अवस्था थियो र यो माथि पनि निकै झर्ने गर्दछ। यो साल पनि झरेको अवस्था छ। पारिपट्टि जानलाई निकै अप्ठ्यारो छ। ओहो ल खतमै भएछ नि त। यहाँ पारी जानलाई चाहिँ यस्तो छ। श्रम सस्कृती पार्क लगभग आज चाहिँ नआउँदै हुन्छ यहाँको अवस्था। हौ थे पोख्छ हो कयो
लामिने खाताम बोक्दै रहेछ।
ल हो ल यस्तो छ श्रम सस्कृती पार्क। यो बाटो पनि बन्द र यहाँनिर खोला निकै ठुलो बगेको छ। हो my God, आज लगभग म यता माथि हिँडेको 2-3 घन्टा नै पानी ननस्टप परेको थियो यो माथि। त्यो पनि निकै ठुलो पानी।
यो श्रम सस्कृती पार्क को अवस्था देखाइरहेको छु। अहिले अलिक पानी रहेपछिको अवस्था, पानी अलिकति घटेको जस्तो छ। ओ my God, ल यस्तो छ यहाँको ताजा अवस्था। बाफरे, हिजो पनि देखाएको थिएँ तपाईँहरूलाई, यहाँनिर निकै ठुलो पानी परेको थियो। पर सेउती खोला पनि निकै ठुलो आएको छ भन्ने कुरो जानकारीमा आछ। र यो सर्दु खोलाको अवस्था देखाइरहेको छु। यहाँ पर बाटो पुरै ब्लक र यसपालि चाहिँ यो ठाउँमा पनि पहिरो झरेको अवस्था छ दर्शक महानुभावहरू। ल यता ज्येष्ठ नागरिक पार्क बनिने क्रममा छ। ल है त, खोला बढेको छ। 2-3 घन्टा ननस्टप पानी परेपछिको अवस्था यो श्रम सस्कृती पार्क देखिरहनु भएको छ। सर्दु, खर्दु, निशाने तिनवटा खोला को मिश्रण पछिको यो बाढी देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यो साइड पनि बाढी आएको अवस्था। यो पारी चाहिँ आज गाडीहरू जाने सम्भव छैन। यतापट्टि रहेको यो सवारी साधनहरू वारी नै रहेको अवस्था छ। र श्रम सस्कृती पार्क सुनसान अवस्था, मितेरी फुल, यतापट्टि रक गार्डन, चिल्ड्रेन पार्क देखिरहनु भएको छ। हिजोभन्दा आज निकै भारी वर्षा भएको छ। हिजो पनि खोला निकै ठुलो बढेर आएको थियो भने आज झनै ठुलो खोला बगेको हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। यो सर्दु, खर्दु, निशाने तिनवटा खोलाको मिश्रण हो। आम्मामामामा, ल बाफ रे बाफ, ढुङ्गाहरू कत्रो ठुल्ठुलो मुनि मुनि बगाइरहेको अवस्था छ। विशेष गरी यो बर्खायाम सुरक्षित रहनुहोला, खोला नाला तिर खासै नहिँड्नुहोला। टाढो टाढो यात्रा गर्नुपर्ने छ भने पक्कै पनि अति आवश्यक छ भने मात्रै बाहिर निस्किनु होला, नभए हेर्नु सक्नुहुनेछ कुन बेला कस्तो अवस्था हुन्छ, कस्तो सिर्जना हुन्छ थाहा नै हुँदैन। यस्तो छ अवस्था। यो माथिको डेन्जर यो खोल्सी पनि निकै बगिरहेको अवस्था छ भने अघिल्लो साल जस्तो ठुलो त यो पानी बगेको छैन, तर पनि आज पारिपट्टि चाहिँ निकै नै यो पार्किङ साइडमा निकै क्षति गरेको अवस्था छ। माथिबाट पहिरो झरेको अवस्था र यता माथि यो ठ्याक्कै यो मितेरी अथवा सरी यो फ्लावर ब्रिजको मुखैमा पल्लोपट्टि यो साल पनि माथिबाट बलुवा गिटी झरेर बाटो पूर्ण रूपमा बन्द गरिदिएको अवस्था छ।
हेर्नु सक्नुहुनेछ। यो चाहिँ माथिबाट यहाँनिर रुखहरू यसरी बगाएर ल्याएको अवस्था हामी देख्न सक्छौँ। यता जताततै रुखै रुखहरू छ। दर्शक महानुभावहरू, तपाईँहरू आज सकभर श्रम पार्क सुनसानै रहनेछ, किनभने धरानमा पानी सुरु भइसकेको छ। यो माथिल्लो भेग 0 पोइन्टदेखि माथि चाहिँ लगभग 2-3 घन्टा ननस्टप पानी परेपछिको अवस्था हो दर्शक महानुभावहरू यो। भने अब तल भानुचोकतिर चाहिँ पानी परिरहेको थिएन, त्यहाँको अवस्था के छ भन्ने कुरो वास्तवमा थाहा छैन। हेर्नु होला, हो यहाँ त ल पाइपको टुक्रा नै ल्याइ पुऱ्याएछ कताबाट बगाएर। यता पुरै विशेष गरी बर्खायाम सुरु हुने बित्तिकै यो श्रम संस्कृति पार्कमा चाहिँ जताततै पानी सिपेज भएर आइरहेको हामी देख्न सक्छौँ। प्रत्येक साल हिउँदोमा फेरि पुरै सुक्ने गर्दछ दर्शक महानुभावहरू। बाफ्रे, यसरी गहिरिँदैछ है यो पुरै भत्केर हेर्नु होला, तल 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 झर्दैछ। यो जे यो ठुलो ढुङ्गा चाहिँ सुरक्षित छ, मुनिबाट प्लास्टर गरिएको छ, वाल उठाइएको छ जग खनेर। ल फेरि पानी पर्न सुरु भइसकेको अवस्था छ दर्शक महानुभावहरू। यो श्रम संस्कृति पार्कको परिसर सर्दु खर्दु निशाने तिनवटा खोलाको मिश्रण, तिनवटा खोलाको अवस्था तपाईँहरूलाई देखाइरहेको छु। पारिपट्टि पुरै बाटो बन्द भइसकेको अवस्था छ भने यो वारिपट्टिको दृश्यहरू देखाइरहेको छु। पार्क एकदमै सुरक्षित छ, पार्कमा कतै पनि केही पनि क्षति भएको छैन। र पारिपट्टिको चाहिँ अलिकति बाटोमा चाहिँ पहिरो झरेर बाटो ब्लक भएको अवस्था हो। ओहो, माथि फेरि पानी पर्दै रहेछ शिरमा। अझै यो खोला बढ्ने सम्भावना हामी देखिरहेछौँ। माथि पानी पर्दैछ शिरमा। यो शिरमा जति पानी पर्यो उति खोला बढेर आउने गर्दछ। यो देख्न सक्नुहुनेछ सर्दु खर्दु निशाने यो तिनवटा मुहान क्षेत्रमा चाहिँ अझै पानी परिरहेको हामी देख्न सक्छौँ। र यतापट्टि ज्येष्ठ नागरिक पार्कको काम पनि अहिले स्थगित रहेको अवस्था छ। र यहाँ तल देख्न सक्नुहुन्छ सर्दु खोलाको पछिल्लो समयको यो अवस्था। यहाँ बिजोक अवस्था छ। यो चाहिँ अब कसरी लाने त पारी, उहाँहरूले कोसिस गर्दै हुनुहुन्छ। हो, बोक्यो बोक्यो।
गयो, अब केही